नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई निराजन अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुस् अब सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रम स्वास्थ्यलाई प्राथमिकता, सासु बुहारी समान, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। बहुमत पुर्याई मुख्यमन्त्रीमा दाबी पेश गर्छौं, कृष्णचन्द्र नेपाली पोखरेलले भने, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। नेपालमा पछिल्लो 24 घण्टामा 59 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु। कोरोना महामारीमा ज्यान गुमाएकाहरूको सम्झनामा मेलानद्वारा सातै प्रदेशमा दीप प्रज्वलन, यसबारे सम्पूर्ण जानकारी। नवनियुक्त 7 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। मन्त्री अमरबहादुर थापा प्रदेशसभामा नजाने सहमतिपछि कर्णाली प्रदेशसभा बैठक सुरु, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। सुदूरपश्चिममा माधव पक्षका 17 सांसदसँग 24 घण्टे स्पष्टीकरण माग, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। काठमाडौँ महानगरमा 2 दिनमा 18,000 बढीले लगाए कोरोना भेरोसेल खोप, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। राप्ती नदीमा मापदण्ड विपरीत उत्खनन गरेको विरोधमा स्थानीयको धरना, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। वैकल्पिक माध्यमबाट विद्यार्थी भर्ना अभियान थाल्ने स्थानीय तहहरूको तयारी, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। ओलीले संविधानलाई पूर्ण रूपमा मृत्युसम्म पुर्याए, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने, यसबारे महत्त्वपूर्ण जानकारी। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विश्वासको मत प्राप्त गर्न असफल, यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। बाँकेमा 8,000ले लगाए कोभिसिल्ड विरुद्धको खोप भेरोसेल, यसबारे सम्पूर्ण जानकारी। मन्त्री परिषद विस्तार, खगराज अधिकारी बने गृहमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। सुदूरपश्चिममा भीम रावलको शक्ति, ओली पक्ष पटक पटक असफल, 2/3 प्राप्त प्रधानमन्त्रीलाई सत्ता टिकाउन अरूकै भर, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। कर्णाली फ्लोर क्रस गर्दा कारबाहीमा परेका सांसदहरूलाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश, यसबारे महत्त्वपूर्ण जानकारी यसै भिडियोमा। दर्शकवृन्द, अब लागौं आजको पुरा समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज फेरि मन्त्री परिषद विस्तार गरेका छन्। एमाले र राजपाका नेताहरूलाई समेटेर प्रधानमन्त्री ओलीले एक राज्य मन्त्री सहित 8 जना मन्त्री थपेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नेता खगराज अधिकारीलाई गृहमन्त्री नियुक्त गरेकी हुन्। त्यस्तै जसपाका नेता राजकिशोर यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, बादल पत्नी नैना कला थापालाई संचार तथा सूचना प्रविधि, माओवादी केन्द्र परित्याग गरेकी ज्वाला कुमारी शाहलाई कृषि तथा पशुपन्छी विकास र नारद मुनि राणालाई वन तथा वातावरण मन्त्री नियुक्त गरेकी हुन्। त्यस्तै गणेश कुमार पहाडी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आशा कुमारी विकलाई वन तथा वातावरण राज्य मन्त्री नियुक्त गरिएको छ। अब ओली नेतृत्वको मन्त्रीमण्डल 25 सदस्य बनेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक बिहिबार आज मन्त्री परिषदलाई पूर्णता दिएका छन्। नेपालको संविधान धारा 76 को उपधारा 9 अनुसार 25 जनाको मन्त्री परिषद रहने व्यवस्था अनुरूप बिहिबार 7 मन्त्री र 1 राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। एमाले र माओवादी मिलेर बनेको साबिक नेकपाको एकता भङ्ग भएपछि अल्पमतमा रहेको प्रधानमन्त्रीले जनता समाजवादी पार्टी जसपा अध्यक्ष महन्त ठाकुर पक्षको समर्थनका साथ मन्त्री परिषदलाई विस्तार गरेर यही जेठको 21 गते 17 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। प्रधानमन्त्री ओलीले निकै महत्त्वपूर्ण र शक्तिशाली गृह मन्त्रालयमा काशीका खगराज अधिकारीलाई जिम्मेवारी सुम्पेका छन्। अधिकारी कास्की 1बाट चुनाव जितेर आएका हुन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। आगामी असार 1 गतेदेखि शैक्षिक सत्र 2078 सुरु हुँदैछ। अधिकांश विद्यालय 1 असारबाट भर्ना र पाठ्य पुस्तक वितरण कार्यक्रम अघि बढाउने तयारीमा छन्। शिक्षा मन्त्रालयले समयमै विद्यार्थीलाई पाठ्य पुस्तक उपलब्ध गराउनका लागि आवश्यक प्रबन्ध मिलाउन र महामारी सामान्य नभएसम्मका लागि वैकल्पिक विधि अनलाइन कक्षाबाट शैक्षिक कार्यक्रम अगाडि बढाउन आफ्ना विभागहरूलाई निर्देशन दिइसकेको छ। स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रका विद्यालयहरूलाई मन्त्रालयको निर्देशन अनुसार भर्ना अभियान सुरु गर्न भनेको छ। यसअनुसार सबै विद्यालयले जेठ मसान्तसम्म आन्तरिक मूल्याङ्कनको परीक्षाफल प्रकाशित गरी 1 असारबाट भर्ना अभियान सुरु गर्नुपर्नेछ। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली पुनः मन्त्री परिषद विस्तार गरेर संविधानलाई अब पूर्ण रूपमा मृत्यु समयमा पुर्याएको तर्क गरेका छन्। संसद भङ्ग गरेपछि प्रधानमन्त्रीले सरकारका दैनिक प्रशासन कामचलाउ बाहेकका अरू कुनै म्यान्डेट नपाउने बताउँदै उनले सामाजिक सञ्जाल मार्फत यस्तो तर्क गरेका हुन्। उनले राष्ट्रपतिबाट आज जारी विज्ञप्तिमा नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषद विस्तार गरिएको छ भनी कुनै धारा समेत उल्लेख हुन नसकेको हुँदा यो कार्य गैर संवैधानिक रहेको उनले बताएका छन्। मैले आफ्नो बहसमा संविधान बमोजिम भनेर भोलि राष्ट्रपतिबाट सर्वोच्च अदालत नै खारेज भयो भनी विज्ञप्ति निकालियो भने के गर्ने? त्यसैगरी केपी ओलीलाई नेपालको महाराज धीराज घोषित गरिएको छ भनी भोलि राष्ट्रपतिबाट विज्ञप्ति निस्किन सक्ने प्रचुर खतरा देखियो। उनले फेसबुकमा लेखेका छन्, नेपालको संविधानलाई अब पूर्ण रूपमा मृत्यु संयममा पुर्याएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभाको विश्वासको मत प्राप्त गर्न असफल भएका छन्। बिहिबार प्रदेशसभाको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावको मतदानमा गुरुङ विश्वासको मत प्राप्त गर्न असफल भएका हुन्। सभामुख नेत्रनाथ अधिकारीले मतदानमा 58 जना उपस्थित भएको र 57 जनाले मतदान गरेकोमा विश्वासको मतको प्रस्तावको पक्षमा 27 मत र विपक्षमा 30 मत परेको घोषणा गरे। उनीहरूले एक मतका बारेमा केही प्रश्न पारेनन्। पक्षमा परेका उक्त मत बहुमत नभएकाले मुख्यमन्त्री गुरुङको विश्वासको मतको प्रस्ताव अस्वीकृत भएको सभामुख अधिकारीले बताए। प्रदेशसभामा ठूलो दलको नेताको हैसियतमा गत वैशाख 29मा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका गुरुङले संविधानको धारा 168 को उपधारा 3 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिएका हुन्। 60 सदस्यीय गण्डकी प्रदेशमा बहुमतका लागि 31 मत आवश्यक रहेकोमा मुख्यमन्त्री गुरुङका पक्षमा 4 मत पुगेनन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। बाँकेमा कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसेल लगाउने क्रम जारी छ। जिल्लाका 8 पालिका 62 देखि 64 उमेर समूहका करिब 7,929 जना मध्ये बुधबारसम्म 5,859 जनाले खोप सेवा लिइसकेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्रका कोरोना स्रोत व्यक्ति तेज ओलीले कोरोना विरुद्धको खोप अभियान जारी रहेको बताए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। राप्ती नदीमा मापदण्ड विपरीत जथाभावी नदीजन्य वस्तु उत्खनन गरेको विरोधमा स्थानीय बासिन्दा नदी क्षेत्रमै धरना बसेका छन्। दाङको गडुवा नगरपालिका 5 धर्मपुर गाउँका स्थानीयले उत्खनन भइरहेको स्थानमा पुगेर जथाभावी उत्खनन रोक्न धरना दिएका हुन्। जनताको तटबन्ध कार्यक्रमले बनाएको तटबन्ध भत्काएर बाटो बनाई उत्खनन र ढुवानी भएपछि उनीहरू विरोधमा उत्रिएका हुन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिकामा 2 दिनमा 18,000 बढीले चिनिया खोप भेरोसेल लगाएका छन्। महानगरपालिकाका 32वटै वडामा खोप केन्द्र बनाएर महानगरले यही जेठ 25 गतेदेखि खोप लगाउने काम सुरु गरेको हो। महानगरपालिकाले दोस्रो पटक 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई सुरु गराएको खोप अभियान कार्यक्रममा 2 दिनमा 18,113 सहभागी भएको महानगरको स्वास्थ्य महाशाखाले जानकारी गराएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले माधव नेपाल पक्षका 17 जना प्रदेश सभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। मंगलबार पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएको भन्दै प्रदेश कमिटिले 17 जना प्रदेशसभा सदस्यलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। पार्टीको निर्देशन उल्लङ्घन गरेर मुख्यमन्त्रीको पक्षमा मतदान गर्नुको कारणसहित 24 घण्टाभित्र जवाब पेश गर्न समय दिएर स्पष्टीकरण सोधिएको एमालेका प्रदेश सचिव राजेन्द्र रावलले जानकारी दिए। रावलले 10 जेठमा पार्टीको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको अवस्था र विश्वासको मतको विपक्षमा मतदान गर्न दिएको निर्देशन विपरीत मतदान गरेकाले स्पष्टीकरण सोधिएको जानकारी दिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। भौतिक पूर्वाधार मन्त्री अमरबहादुर थापालाई प्रदेशसभा बैठकमा उपस्थित नहुने शर्तमा कर्णाली प्रदेशसभा बैठक सुरु भएको छ। 3 दिनदेखि अवरुद्ध प्रदेशसभाको बैठक बिहिबार सर्वदलीय सहमतिपछि सञ्चालन भएको छ। कर्णाली प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीका अनुसार सरकार पक्ष र नेकपा एमाले बीच मन्त्री थापालाई बैठकमा सहभागी नगराउने सहमति भएको हो। उनीमाथिको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र यही जेठ 30 मा पेशी समेत तोकिएको अवस्थामा सो अवधिसम्म मन्त्री थापालाई प्रदेशसभामा उपस्थित नगराउने र बैठक नियमित सञ्चालन गर्ने दुई बुँदे सहमति भएको बुढाथोकीले बताए। प्रदेशसभाको 8औं अधिवेशनमा मन्त्री थापाको बर्खास्तको माग राख्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरुद्ध गरेको थियो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। मन्त्री परिषदका नवनियुक्त सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा 7 जना मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष र 1 जना राज्य मन्त्रीले प्रधानमन्त्री केपि शर्मा ओली समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रधानमन्त्री केपि शर्मा ओलीले आइतबार नेकपा एमाले नेकपा माओवादी छाडेर नेकपामा आएका नेतालाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। प्रदेश 1 सरकारले सासु बुहारी सम्मानको नीति बनाएको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तुत नीति तथा कार्यक्रममा सरकारले सासु बुहारी सम्मान तथा पुरस्कारको नीति बनाएको हो। ज्येष्ठ नागरिकका लागि प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपहार कार्यक्रमलाई निरन्तरता दिने नीति लिएको सरकारले ज्येष्ठ नागरिक तीर्थाटन, स्वास्थ्य उपचारसँगै दुर्गम भोगमा रहेर समाजमा योगदान पुर्याएका आमालाई सम्मान गर्न राष्ट्रपति आमा सम्मान, सासु बुहारी सम्मान तथा पुरस्कार कार्यक्रम सञ्चालन गर्ने नीति लिएको हो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत जुटाएर मुख्यमन्त्रीमा दावी गर्ने बताएका छन्। संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त भएका पृथ्वी सुब्बा गुरुङले शुक्रबार विश्वासको मत पाउन नसकेपछि उनी पदमुक्त भएका हुन्। अब संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले आह्वान गर्नेछन्। विपक्षी गठबन्धनको तर्फबाट पोखरेलले मुख्यमन्त्रीमा दावी गर्ने तयारी गरेका छन्। प्रदेश सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले भने, बहुमत सांसद सहित हामी जान्छौँ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9901 नमुनाको PCR परीक्षणमा 2874 र 5337 जनाको एन्टिजेन परीक्षणमा 875 गरी 3749 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,19,401 पुगेको छ। जसमध्ये 5,15,591 जना संक्रमणमुक्त भएका छन् भने 77,858 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 8238 पुगेको छ। पछिल्लो 24 घण्टामा 5293 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, तपाईहरू हेर्दै गर्नुहोला। तपाईहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाबा।